आज यो क्लासमा इन्कम फ्रम इन्भेस्टमेन्टको 2081मा आएको क्वेसन है, इम्पोर्टेन्ट छ यो। यसमा रेटहरू धेरै हुन्छ इन्भेस्टमेन्टमा, पहिला डिस्कस गरौँ अनि त्यसपछि रिक्वायर्डमा सोधेको क्वेसन हामीले के गर्ने, सल्भ गर्ने। ल हेर्नुहोस् त के भन्यो, मिस्टर हरि है। जहिले पनि इन्भेस्टमेन्टको क्वेसन कस्तो आउँछ हामीलाई, व्यक्तिको, कम्पनीको आउँदैन, के को आउँछ, व्यक्तिको। मिस्टर हरिमा अन्डरलाइन लाउनुहोस् है, मिस्टर हरि व्यक्तिको आउँछ टपमा। यहाँ 81को Mister Hari disclose the following income and expenditure for the previous year. Clear? अब यसलाई बक्समा दिएको छैन, डाइरेक्ट दिएको छ। Dividend from resident company is final withholding income, यो जाँदैन, काटिदिनुहोस्, डिभिडेन्ड जाँदैन। इन्कम फ्रम नेचुरल रिसोर्सेस जान्छ, नेट भन्यो भने यसको 15% ट्याक्स हो, 100 upon 85। Royalty income यो पनि जान्छ, नेट भनेको भएर 100 upon 85। Interest from private money lending transaction जान्छ, interest from private money lending जान्छ, ब्याङ्क तथा वित्तीय संस्थाबाट पाएको इन्ट्रेस्ट जाँदैन। Interest from fixed deposit जाँदैन, ब्याङ्कबाट पाएको जाँदैन। Rent from house let out, house let out जाँदैन, सब let out आयो भने जान्छ। Rent receive by letting and assets, एसेट्सहरू भाडामा दिएर कमाएको जान्छ, नेट भनेको छ इन्टु 100 अपन 90। एसेट्सको जहिले पनि 10% ट्याक्स हो, त्यही भएर 100 अपन 90 है, 10% हो, त्यही भएर 100 upon 90। Compensation receive relating to investment जान्छ। डिभिडेन्ड फ्रम फरेन कन्ट्री जान्छ, रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड जाँदैन, तर फरेन कन्ट्रीबाट पाएको डिभिडेन्ड जान्छ। ल यो इन्कम भयो। He claim the following expenses for deduction. अब उसले हरिले मैले यति खर्च घटाउन पाउने भनेर आइआरडीमा क्लेम गरेको छ। Donation to Pashupati area development trust, यो डिडक्सनमा जान्छ तल। डिडक्सनमा नर्मल डोनेसन हुन्छ, व्यक्तिमा जहिले पनि नर्मल डोनेसन, कम्पनीमा कहिले नर्मल कहिले स्पेसल, यो व्यक्तिको हिसाब हो, रिडक्सनमा जान्छ, रिडक्सन भने है त। Collection cost of natural resources जान्छ। Interest collection charge relating to money lending transaction, money lending भनेपछि यो प्राइभेट मनी लेन्डिङ छ माथि, प्राइभेट इन्कम गयो भने एक्सपेन्स पनि गयो। हाउस रेन्ट कलेक्सन चार्ज गएन, हाउस रेन्ट नै नगएपछि यो पनि गएन। Collection cost of fixed deposit यो पनि गएन। Tax paid to foreign government, यसलाई चाहिँ खर्चमा लैजाने है। अब यसलाई चाहिँ फरेन ट्याक्स क्रेडिट गर्न नि मिल्छ, त्यो लफडा नगरौँ, डिडक्सनमा घटाए पनि नम्बर आउँछ, त्यसरी नै गर्ने। क्लियर? ल अब सल्भ गरौँ त के सोधेको छ, accessible income from investment and taxable income. ल एमा calculation of accessible income from investment of के Mister Hari for previous income year 2080 81। 80 81 नलेखे नि फरक पर्दैन है, प्रिभियस इयर लेखे हुन्छ। पार्टिकुलर्स। ल म सुरु गरौँ। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी जाँदैन। इन्कम फ्रम नेचुरल रिसोर्सेस कति छ? Income from natural resources 3 lakhs, 100 upon 4 lakhs आयो। इन्कम फ्रम नेचुरल रिसोर्सेस भयो। रोयल्टी इन्कम, रोयल्टी इन्कम कति छ? कति आउने भयो?
1,70,000।
2 लाख आयो होइन।
Interest from private money lending transaction कति हो? 2,10,000। इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट जाँदैन, rent from house let out जाँदैन, rent receive by letting on assets, rent receipt by letting assets, यसको 10% ट्याक्स हो, 90,000 इन्टु 100 अपन कति? 90,
81 भएछ माथि।
85, यो 1 लाख आउँछ। अनि compensation receipt relating to investment कति हो? 50,000। Dividend from foreign company कति हो? 85,000। ग्रस। यो पुरानो पुरानो क्वेसन 10 नम्बरको छ, तर हामीलाई चाहिँ 5 नम्बरको सर्ट क्वेसनै आउँछ है अचल। कति आउँछ जोड्दा? 10,45,000। Less allowable deduction. यो एलोवेबल डिडक्सन भनेको के भन्दा यो इन्कम जेनेरेट गर्नको लागि गरेको खर्च मात्रै लान पाइन्छ, अरू पाइँदैन। डोनेसन अहिले तल जान्छ। कलेक्सन कस्ट अफ के नेचुरल कति छ हेर्नुहोस् त, 1000। इन्ट्रेस्ट कलेक्सन चार्ज केसँग रिलेटेड इन्ट्रेस्ट हो यो? मनी यो प्राइभेट मनी लेन्डिङ, कि इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङसँग रिलेटेड। अब पुरै लेख्नु पऱ्यो, यति लेख्ने हुन्छ, त्यो भएर गयो, त्योसँग रिलेटेड भएर गयो। हाउस रेन्ट कलेक्सन चार्ज गएन, collection cost of fix deposit गएन, tax paid to foreign government यो नेपाललाई तिरेको होइन नि, नेपाललाई तिरेको ट्याक्स जाँदैन, यसलाई चाहिँ हामीले खर्च मानेर यहीँ लैजाउँ, आम्दानी माथि लग्यौँ, खर्च यहाँ लाने। Tax foreign tax credit claim गरेनौँ हामीले, tax paid to foreign government कति हो? ल कति गयो? 10 लाख। के आयो? एक्सेसेबल इन्कम फ्रम ल यसरी हामीले इन्भेस्टमेन्टको एक्सेसेबल इन्कम निकाल्ने। अब बीमा के निकाल्ने? Calculation of total income. Solve बुझ्ने बेला राम्ररी बुझ्ने, सल्भ गर्दा फास्ट स्पिडमा गर्ने, एक्जाममा टाइम पुग्नु पर्यो। एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति? 10 लाख Less allowable reduction के जान्छ रिडक्सन? RDLHRPDFB। यसरी घोगाएको छु है मैले। रिटायरमेन्ट छ छैन, डोनेसन छ छ, LIP, health insurance, remote area, pensioner, disable, foreign allowance अनि रेसिडेन्सियल बिल्डिङको इन्सुरेन्स छैन, एउटा मात्रै छ डोनेसन। कस्तो यो डोनेसन स्पेसल कि नर्मल? नर्मल। व्यक्तिले दिएको डोनेसन जहिले पनि नर्मल। 5% अफ 10,27,000 अर एक्चुअल कति छ? 50,000 or maximum limit whichever is less. कति आयो? यतै लाग्दैन। 9 lakhs total tax liability कति आयो? इन्कम। ल यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ।